सम्पूर्णलाई नमस्कार। यो नेपाल राज्यमा बस्ने जनताहरू सधैँभरि शोषित भए, दमन भए, निरङ्कुश शासनको जहिले पनि उनीहरूले चाहिँ भागीदार हुनु पर्यो भनेर चाहिँ जनताहरूले पनि स्वतन्त्रता पाओस्, एउटा फ्रिडम पाओस्, होइन, सही ढङ्गले बोल्न पाओस्, हिँड्न पाओस्, बाँच्न पाओस् भनेर चाहिँ आफ्नो ज्यानको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो सँगसँगै म चाहिँ अब समस्त नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने कृपया तपाईँहरूले अब बुझिदिनु पर्यो कुराहरू, होइन। म आफू 2051 सालमा जन्मेको मान्छे, म जन्मिने बित्तिकै देशमा चाहिँ माओवादीको चाहिँ द्वन्द्व सुरु भयो अथवा त्यसले हामीलाई एकदम धेरै प्रताडित गर्यो। म बिस्तारै हुर्किँदै जाँदाखेरि मैले धेरै कुराहरू देखेँ, होइन। माओवादीले चाहिँ हाम्रै आफ्नै परिवारमा पनि मेरो आफ्नै ठुलुवालाई पनि काटेर मार्यो। तर बिस्तारै थाहा हुँदै जाँदाखेरि चाहिँ माओवादीले यी सबै कुराहरू गरेको चाहिँ समाजमा चाहिँ एउटा क्रान्ति ल्याउनको लागि हो, समाजमा विभेद छ त्यसलाई चाहिँ अन्त्य गरेर साँच्ची नै जनताको हकहितको लागि चाहिँ हामीले चाहिँ शासन लिएर आउँछौँ भनेर चाहिँ उहाँहरूले त्यो खाले प्रतिबद्धता जाहेर गर्नुभएको हिसाबले चाहिँ हामीहरू जानेर नजानेर पनि माओवादी भयौँ, सबैजना नै संसारै माओवादी भयो। र त्यसपछि पनि हामीले देख्यौँ प्रचण्डजीले चाहिँ त्यो सबै क्रान्तिहरूलाई चाहिँ आफ्नो स्वार्थको लागि लगेर सबै लुटाइदिनु भयो। र त्यसपछि पनि जो विस्थापित भएका थिए त्यही काङ्ग्रेस एमालेहरू, तिनीहरू नै शासन सत्तामा आएर माओवादी जहिले पनि त्यो काङ्ग्रेस र माओवादी, काङ्ग्रेस र एमालेलाई चाहिँ सरकारमा लिएर जाने, भ्रष्टाचार गर्नको लागि प्रेरित गर्ने चाहिँ एउटा चाहिँ माध्यम बन्यो। जहिले पनि ऊ चाहिँ टिम बी भएर चाहिँ सामेल भइराख्यो। तसर्थ त्यसकै फलस्वरूप जनतामा आएको निराशा, होइन, यो चरम भ्रष्टाचार, व्यथिति, यसका कारणले गर्दाखेरि चाहिँ हामी नै, ल हेर्नु त, हामी अथवा मभन्दा पछाडि जन्मेका भाइ बहिनीहरूलाई पनि अब चाहिँ यो चाहिँ अति भयो, अब चाहिँ अति भयो, चाहिँ हामी अब सहन सक्दैनौँ। किनभने एउटा साधारण तपाईँको चाहिँ एउटा सरकारी कार्यालयमा एउटा काम गर्न गयो भने पनि नेता चाहिने, त्यसको भागीदारी म आफै पनि हो। म आफैले पनि सरकारी कार्यालयमा जागिर खाँदाखेरि बिचरा हाम्रो नेताज्यूलाई कति फोन आउँथ्यो, एउटा पासपोर्टको चाहिँ डेट अगाडि बढाइदिनु पर्यो, एउटा एनआइडीको चाहिँ डेटको अपोइन्टमेन्ट अगाडि लिन पर्यो भनेर चाहिँ नेताहरूलाई त्यसरी इङ्गेज गराइन्थ्यो। त्यसको चाहिँ भागीदार उहाँहरू पनि हुनु पर्यो, होइन। त्यही भएर यी सबै कुराहरू यो चरम निराशाको बिचमा चाहिँ यो जेनजीहरूमा आएको चेतनाले चाहिँ अब हुँदैन, अब साँच्ची नै हामीलाई चाहिँ नयाँ चाहिन्छ। यो पुरानोले चाहिँ केही पनि गर्न सकेन, पुरानोले खालि भ्रष्टाचार गर्यो, उनीहरू चाहिँ त्यही भ्रष्टाचार हुन्छ नि, भिसियस सर्कल अफ पोभर्टी भनेको जस्तो भिसियस सर्कल अफ यो भ्रष्टाचारमा चाहिँ उहाँहरू पर्नुभयो। त्यसरी अब हामीले यसलाई चाहिँ खतमै गर्नुपर्छ भनेर चाहिँ यो जलाइदिएका हुन्, होइन। त्यसपछि आएको नयाँ चेतनामा अब चाहिँ नयाँ गर्छौँ, नयाँ हामी चाहिँ, होइन, नयाँ जसले चाहिँ देश विदेशहरू देखेको छ नि त, होइन, त्यो खाले अवस्थाहरूमा चाहिँ अब हामीलाई काम गर्न देऊ भनेर चाहिँ अहिले नयाँ, होइन, चाहिँ युवाहरू आउनुभएको छ। तसर्थ सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरू तपाईँले आफ्नो घमण्ड इगोहरू छोडिदिनुहोस् कि, होइन। तपाईँहरू नै त हो नि हामीलाई जन्म दिनुभएको, होइन। तपाईँहरूले नै चाहिँ नयाँले केही गर्छ, मेरो छोराले केही गर्छ, छोरीले केही गर्छ, मैले गर्न नसकेका कुराहरू मेरो छोरा छोरीहरूले चाहिँ पुरा गर्छन् भनेर जन्माउनु भएको होइन र? यदि हो भने अहिले किन विश्वास गर्नु हुँदैन त? हिजो मै नै ठिक थिएँ, म नै राम्रो हो, यही भर्खर निस्केका यी बुढाबुढीहरूले त केही पनि गर्न सक्दैन भन्यो भने त परिवार नियोजन गरे भइहाल्यो नि त, होइन। छोराछोरी जन्माउनै परेन, संसार त्यतिकै क्लोज गर्दै भइहाल्यो नि त, होइन। यो सृष्टिलाई अगाडि बढाउनको लिएर जानलाई पनि नयाँ नयाँ व्यक्तिहरू चाहिन्छ, नयाँ चाहिँ तपाईँको चाहिँ, होइन, चेतनाहरूको आवश्यकता हुन्छ भनेर नि तपाईँहरूले चाहिँ यति दुःख मेहनत कष्ट गरेर आफूले खाइ नखाइ, होइन, हामीहरूलाई पढाउनु भयो। सरकारी विद्यालयको हालत खत्तम छ, सरकारी विद्यालयमा पढेर चाहिँ राम्रो हुँदैन भनेर चाहिँ जतिसुकै दुःख कष्ट एक दिन रेस्टुरेन्टमा गएर चाहिँ खाजा नखाइकन पनि तपाईँहरूले हामीलाई चाहिँ मिठै खाओस्, यसले राम्रै लगाओस् भनेर चाहिँ तपाईँहरूले हामीलाई दुःख गरेर चाहिँ पढाउनु भयो। र त्यही दुःख कष्ट गरेर तपाईँहरूले चाहिँ, होइन, खाइ नखाइ पसिना बगाएर चाहिँ आर्जेको धनले किनेको ज्ञानबाट आएको अलिअलि ज्ञान गुणका कुराहरू, होइन, अहिले मैले भनिरहँदाखेरि तपाईँहरूलाई कतिलाई चाहिँ मन नलाग्ला, ए कस्तो बोलिरहेको, कर्कस सुनिरहेको होला। यसलाई कर्कसको रूपमा भन्दा पनि यो चाहिँ तपाईँहरूले नै लगानी गरेको, होइन, त्यो लगानी गरेको चाहिँ इन्भेस्टमेन्टको चाहिँ प्रतिफल हो। अब चाहिँ युवाहरूमा पनि नयाँ चेतना आएछ, अब चाहिँ साँच्चै नै विकास हुन्छ, होइन। अब हाम्रो चाहिँ विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ कमाएछन्, जसले चाहिँ अलिकति चाहिँ, होइन, क्वालिफिकेसन स्किलहरू अक्वायर गरेको छन्, ती मान्छेहरू चाहिँ फर्किने वातावरण हुन्छ, होइन। नेपालमा हुने केटाकेटीहरू पनि उनीहरू पनि अब चाहिँ आफ्नो चाहनाले, इन्ट्रेस्टले, होइन, केही पढ्नको लागि, होइन, केही कमाउनको लागि विदेश जान्छन्, फेरि रिटर्न ब्याक भएर चाहिँ नेपालमै केही गर्छन् भन्ने खालेको चाहिँ नयाँ अध्यायको सुरुवात हुन्छ। तसर्थ मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टी, काका बुबा, होइन, आमा हजुरबा हजुरआमाहरूलाई चाहिँ के छ भने एकचोटि चाहिँ कृपया नयाँ युवाहरूलाई विश्वास गरिदिनुहोस्, होइन। यो नयाँ उभार, यो नयाँ चेतना हो। घन्टीमा सबैले मतदान गरिदिनु होला योपालि। दायाँ बायाँ केही नगरेर यो गाउँ गाउँमा चाहिँ त्यही भ्रष्ट दलाल, होइन, हत्याराहरूलाई नै फेरि नेता मान्छु म, हाम्रो नेता त्यही हुन्छ, यो जेनजीहरू भनेको त आतङ्कवाद हो, आतङ्कवादी जस्ता क्रियाकलाप गर्यो भनेर त्यस्ता खाले चाहिँ हेयको दृष्टिकोणले हेरेर त्यस्तो दुष्प्रचार गर्दै नहिँड्नु होला। किनभनेदेखि हामीहरूमा आएको अंशहरू भनेको पनि तपाईँहरूमै भएकै चिजहरू हो कि है। मैले चाहिँ एउटा यो कम्युनिटी मोबिलाइजेसनको ट्रेनिङ लिँदाखेरि चाहिँ हामीलाई एउटा सरले भन्नुभएको थियो, "A good human being can be everything" भन्नुभएको थियो। र यो गुड ह्युमन बिङ बन्नको लागि चाहिँ के के हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ मान्छेमा क्वालिफिकेसन हुनुपर्छ, स्किल्ड हुनुपर्छ र एउटा चाहिँ positive attitude toward the change भन्नु हुनुपर्छ भन्ने कुराहरू। अब क्वालिफिकेसन हामीले पढेर पाइहाल्छौँ, स्किलहरू भनेको कतै गएर सिक्यौँ भने हामीले पाइहाल्छौँ, तर त्यो एटिट्युड कसरी आउँछ भन्ने कुराहरूमा छलफल गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो जिनको प्रभाव हुन्छ, हामी बसेको सराउन्डिङको प्रभाव हुन्छ र हाम्रो बानी व्यवहारको प्रभाव हुन्छ भन्नुभएको छ। त्यही भएर हामीहरूमा पनि त्यही तपाईँहरूमै भएका जिनहरू छन् अलिअलि होइन, तपाईँहरूसँगै हामी पनि त्यही वरिपरि नै बसेका हौँ, त्यो सराउन्डिङको प्रभावहरू पनि छ र बानी व्यवहारहरू भनेको कुराहरू परिवर्तन गर्दै जाने हो। हामीले त्यही चिजहरू कुन चाहिँ चिज चाहिँ राम्रो हुन्छ, कुन चाहिँ चिजले चाहिँ साँच्ची नै राष्ट्रहितको लागि काम गर्छ र पर्सनली हामी आफ्नै ग्रोथको लागि पनि कस्ता कस्ता होइन बानी व्यवहारहरूले चाहिँ हामीलाई राम्रो गर्छन् भनेर ती कुराहरू हामी सिक्दैछौँ, ती कुराहरू चाहिँ हामीले आफ्नो आफूमा चाहिँ लागू गराउँदैछौँ। तसर्थ मेरो अन्त्यमा पनि मेरो चाहिँ होइन त्यही दाजुभाइ दिदीबहिनी जो चाहिँ अलिकति शिक्षित छन्, भाउजू काका काकी अन्टीहरू जो अलिकति शिक्षित छन्, उहाँले चाहिँ कुराहरू बुझिदिनुपर्छ। तपाईँहरू फेरि पनि त्यही होइन काङ्ग्रेस, एमाले, माओवादी होइन जसको चाहिँ नेतृत्व भ्रष्ट छ तिनीहरूलाई नै फेरि नेता बनाउने हो भनेर त्यसरी चाहिँ नलागिदिनु होला कृपया। फेरि पनि त्यही नेताहरू आयो भने हुने के हो त नि भनेको होइन, हामीहरू जस्तो चाहिँ युवाहरूको होइन जेनजीहरूको त त्यो के अरे चाहिँ सबै कुराहरू त हामीले त पाउँदैनौँ, जुन कुराहरू हामीले चाहिँ उहाँहरूबाट चाहिँ अपेक्षा गरेको छौँ त्यो कुराहरू त पाउँदैनौँ भनेपछि फेरि जल्ने नै हो, फेरि द्वन्द्वमै जाने हो। त्यो कुराहरू नै के तपाईँहरू त्यही चाहनुहुन्छ र? यदि साँच्ची नै चाहनु हुँदैन, साँच्ची नै देश विकास भएको तपाईँ हेरेर चाहनुहुन्छ, साँच्ची नै तपाईँको छोराछोरीहरूले राम्रो आम्दानी गरेर नेपालमै सुखी भएर हजुरहरूसँगै बसेर चाहिँ होइन आफ्नो बाँकी जिन्दगीहरू चाहिँ होइन एकदम चाहिँ सुमधुर एकदम राम्रो बनाउन चाहनुहुन्छ भने एकचोटि चाहिँ यो परिवर्तनलाई विश्वास गर्नु, घन्टीलाई मतदान गरिदिनु होला है। हस्, thank you.